दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना यस्ता व्यक्तिसँग स्टुडियोमा संवाद गर्दैछौँ, अर्थात् उहाँसँग एउटा विषयमा कुराकानी गर्दैछौँ जो व्यक्तिले यो क्षेत्रमा निकै लामो समयसम्म योगदान दिनुभएको छ, निकै लामो समय बिताउनु भएको छ। आफूसँग भएको ज्ञान प्रयोग गरेर व्यावसायिकता अँगाल्नु एउटा कुरा, अर्थात् आफूले जानेको कुरामा व्यावसायिक बनेर काम गर्नु इमान्दारीपूर्वक, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने आफूसँग भएको ज्ञान अरूलाई पनि ट्रान्सफर गर्नु, अरूलाई पनि दिनु, अर्थात् अध्यापन पेसामा संलग्न हुनु, त्यो अर्को झन् धेरै महत्त्वपूर्ण कुरा। हामी जस्ता धेरै सञ्चारकर्मीहरूका, पत्रकारहरूका गुरु, आफैमा एकजना दिग्गज पत्रकार प्राध्यापक रामकृष्ण रेग्मी हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। उहाँसँग कुरा गर्नुभन्दा पहिला उहाँको बारेमा थोरै भन्नुपर्दा उहाँले 20 वर्ष राष्ट्रिय समाचार समितिमा रहेर पत्रकारिता पनि गर्नुभयो। अहिलेसम्म पनि हामीले यो कार्यक्रम रेकर्ड गर्दै गर्दा उहाँको उमेर 79 वर्ष रहेको छ। अहिलेसम्म पनि उहाँ लेख रचनाहरू प्रकाशन गरिरहनुहुन्छ, अध्यापन गरिरहनु भएको छ। थुप्रै विद्यार्थीहरू छन् उहाँका जसले अहिले पनि पत्रकारितामा उच्च स्थान बनाएका छन्। उहाँले जर्मनीमा पनि गएर अध्ययन गर्नुभयो, त्यसपछि कोर्सहरू विभिन्न देशमा गएर गर्नुभयो, अमेरिका, त्यसपछि फिलिपिन्स र लन्डनमा बसेर पनि उहाँले पढ्नुभयो। उहाँले अध्यापन गर्ने कुरा गर्दा केही समय इकोनोमिक्स अर्थात् अर्थशास्त्र पनि अध्यापन गर्नुभयो, पढाउनु भयो र धेरै समय चाहिँ उहाँले पत्रकारिता नै पढाउनु भयो, अर्थात् आफूसँग भएको ज्ञान बाँडेर नयाँ नयाँ पत्रकारहरू सिर्जना गर्ने र समाजलाई योगदान दिनको लागि सहयोग गर्ने पनि उहाँले काम गर्नुभयो। त्यसैले हामी सबैका आदरणीय प्राध्यापक रामकृष्ण रेग्मी हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँले जति पनि काम गर्नुहुन्छ नि, जस्तै थकाइ भन्ने कुरा सायद यहाँले जीवनमा काम गर्ने क्रममा त्यति फेस गर्नु भएन जस्तो लाग्छ। यहाँको कामको मुख्य दर्शन, यहाँको कामको मुख्य एउटा हुन्छ नि फिलोसोफी, त्यो चाहिँ के हो? अध्यापन र पत्रकारिता दुवैलाई जोड्नु पर्दा यहाँ के को लागि काम गर्नुहुन्छ, केलाई केन्द्रमा राखेर काम गर्नुहुन्छ?
यो असाध्यै राम्रो प्रश्न हो। जीवनलाई कतातिर लाने भन्ने कुरामा एउटा गोल चाहिन्छ। कसै कसैले त्यसलाई दर्शन के त, कसै कसैले त्यसलाई मूल्य र मान्यता के भन्छ। म पत्रकारिताको मूल्य र मान्यताबाट प्रेरित छु, प्रभावित छु। त्यो पत्रकारिता भनेको यस्तो सेवा हो कि त्यो जनसेवा हो, सर्वसाधारणको लागि सेवा हो। त्यो कस्तो खालको सेवा हो त भन्दा उहाँहरूलाई सचेत गराइरहने, आजकल धेरैजसो भाषामा के भन्छ एनर्जाइज गराइराख्ने। केद्वारा एनर्जाइज गराइराख्ने त भन्दा सूचनाद्वारा, संवादद्वारा। र यो पत्रकारितालाई हामीले व्याख्या गर्नुपर्दा अनेक ढङ्गमा गइरहन आवश्यक छैन। पब्लिक डिस्कोर्सलाई जीवन्त राख्ने एउटा केही विधा छ भने त्यो पत्रकारिता हो। पब्लिक डिस्कोर्सलाई, किनभने समाज बदलिरहन्छ, प्रविधि बदलिरहन्छ, समय बदलिरहन्छ, युग बदलिरहन्छ, हैन? ती सबैलाई टिपेर त्यो संवादको जुन श्रृङ्खला छ त्यसलाई जीवन्त गराइरहने, एनर्जाइज गराइरहने, मोटिभेटेड गराइरहने र सकिन्छ भने समाधान खोज्ने, सकिँदैन भने समस्यालाई एक्सेप्ट गर्ने, यो समस्या हो अब के गर्ने, आउँ बसौँ केही समाधान खोजौँ भन्ने प्रस्तावनाको रूपमा आउँछ यो पत्रकारिता। त्यसैले यही विचारले गर्दा मलाई जहिले पनि यो पत्रकारितामा लागिरहनलाई एक किसिमको ऊर्जा जस्तो मिलिरहेको हुन्छ। अनि अध्यापन गर्न जाँदा पनि कसैले यो विषयमा अध्यापन गर्नु पर्यो भनेदेखि त्यसैले फेरि मलाई प्रेरित गरिदिन्छ। त्यो एकपल्ट फेरि क्लास लिइहालौँ, एकपल्ट सहभागी क्लास लिनु भने के हो हेर्नुहोस्, यो सिक्ने सिकाउनेको मसमा सहभागी हुने हो, हैन? कसैलाई सिकाउन सकिने कुरो पनि होइन, कसैबाट सिक्ने सकिने, यो के हो भने एउटा प्रोसेस हो, हैन? त्यो सिक्ने सिकाउने जुन प्रोसेस छ त्यसले आफै एनर्जी क्रिएट गर्छ क्या त्यसले, हैन? अब एउटा नयाँ पुस्ता सिर्जना हुन जान्छ। हामीले यो यहाँले अध्यापनको कुरा गर्नुभयो नि, यो अध्यापनको एउटा राम्रो पक्ष के छ भने जेनेरेसनल चेन्जलाई नाडी नै यसले समातिदिन्छ, ठ्याक्क समातेर जेनेरेसनल चेन्ज कुनै परिवर्तन नगरिकन एडजस्टमेन्टद्वारा knowledge transfer, skill transfer, problem transfer पनि हुन्छ फेरि, होइन, त्यो प्रब्लम ट्रान्सफर पनि हुन्छ, तर त्यो अर्को जेनेरेसनले त्यसलाई समाधान गरिदिन्छ, अनि अर्को जेनेरेसन आएर फेरि अर्को समाधान गर्छ। त्यसैले यहाँ हामीलाई यो चिन्ता छैन कि हामी समस्यामा डुबिरहेछौँ भन्ने कुरा। त्यसैले यो एजुकेसनल जुन प्रोसेस छ त्यसलाई अहिले हामी खालि क्लासरुमको बोर्डको टिचिङ लर्निङमा मात्र सीमित नगरौँ न। त्यो एउटा यस्तो प्रोसेस हो जसले पुस्ता पुस्तामा मानवीय सिर्जनाहरू होइन, त्यसलाई सर्जकहरूको उत्पादनहरूलाई अगाडि लान्छ र त्यसैमा सहभागी हुँदा त्यसको जुन आनन्द आउँछ, त्यसबाट जुन प्रेरणा मिल्छ, त्यसलाई हामीले यो मोनिटरी भ्याल्युमा अनुवाद गर्न सक्दैनौँ, अनुवादै छैन वास्तवमा। र त्यसै प्रेरणाद्वारा म अहिले पनि अध्यापन गर्न गइरहेको छु। र यदि कसैले मलाई केही लेख लेख्नलाई भन्नुभयो भने लेखौँ लेखौँ चाहिँ तुरुन्तै लाग्छ मलाई, 500 शब्दको होस्, 1000 शब्दको होस्, अथवा त्योभन्दा बढी अलि रिसर्चको होइन, अहिले पनि त्यो प्रेरणा प्राप्त।
है। हजुर, यहाँले जतिखेर पत्रकारिता सुरुवात गर्नुभयो, अर्थात् कलेज गएर पढेर त्यसपछि पत्रकारिता गर्छु भनेर निर्णय गर्नुभयो, अर्थात् त्यो पेसामा आकर्षित हुनुभयो, त्यो बेलामा पत्रकारिता व्यावसायिक भइसकेको थिएन है। व्यावसायिक अब कुन अर्थमा भन्ने, पैसा कमाउन सकिँदैन थियो भनौँ न, होइन, घर चल्न परिवार चल्न पत्रकारिताले गाह्रो थियो, थिएन होइन। त्यो हुन थालेको त धेरै भएको छैन, विकृति पनि केही होला नि, तर व्यावसायिकता पनि अहिले देखिँदै आएको छ, त्यो आफ्नो ठाउँमा छ। त यहाँले चाहिँ त्यो बेलामा जतिखेर पत्रकारिता गरेर जीविकोपार्जन गर्नै गाह्रो हुन्थ्यो, आँखाको तारो मात्रै बनिन्थ्यो, समाजको दृष्टिकोण पनि धेरै राम्रो पनि थिएन, त्यो बेलामा पनि म पत्रकारिता गर्छु, पत्रकारिता पढ्छु भन्ने कुरा चाहिँ कसरी सोच्नुभयो, या कुनै इन्सिडेन्टले, कुनै घटनाले पो बनायो कि कुनै त्यस्तो टर्निङ पोइन्ट्स छ कि यहाँको के छ?
त्यस्तो एउटा प्लान रूपमा पत्रकारितामा गएको होइन, तर त्यो समय यस्तो थियो केही गरौँ होइन, प्रेस त्यति स्वतन्त्र थिएन जति अहिले छ होइन, पत्र पत्रिकाहरू थिए होइन, टाइपराइटर समाचार कक्षमा पुगिसकेका थिएन, लेटर प्रेस थियो, कम्पोज गर्नेहरूले अक्षर अक्षर मिलाएर कम्पोज गरेर त्यसबाट काम गर्नु पर्थ्यो।
थिएन है अझै।
अहिलेको शब्दमा त्यो पुरातन प्रविधि थियो होइन। त्यसैले एक किसिमले पत्रकारिता परिभाषितै थिएन होइन, मैले सुरु गरेँ। तर आफूलाई लागेको कुरा केही लेख्ने, समाजका केही समस्याहरूलाई यसो उद्बोधन गरिदिने यो इच्छा लागिरहेको थियो। त्यही सन्दर्भमा यो न्यु रोड चाहिँ त्यो बेलाको पब्लिक स्पियर थियो, त्यो न्यु रोड भन्छन् त्यसलाई।
हो।
त्यहाँ चाहिँ धेरै मान्छेहरूको जमघट हुन्थ्यो विभिन्न पेसाका होइन।
हो।
म पनि त्यहाँ एउटा विद्यार्थीको रूपमा गइरहेको हुन्थेँ र केही सम्पादकज्यूहरूसँग सम्पर्कमा हुन्थ्यो। त्यो बेलाको पत्रकारिता भने सम्पादक केन्द्रित पत्रकारिता थियो। सम्पादकले कसै गरी पत्रिका चलाउनुहुन्थ्यो होइन, कहाँबाट आर्थिक ल्याउनुहुन्थ्यो त्यो त्यति पारदर्शी पनि थिएन, फेरि त्यो स्पष्ट पनि थिएन, कसै गरी चलाउनुहुन्थ्यो।
हो।
उहाँहरूलाई पनि एउटा जाँगर थियो कि पत्रिका चलाउनुपर्छ भन्ने, त्यसले पत्रिकाहरू थिए होइन, त्यसको एउटा कम्युनिटी जस्तै पनि थियो होइन, छापिन्थे, थोरै थिए, अब पठनशीलता पनि कमै थियो।
हो।
तर केही समाजका इस्युजहरूलाई राजनीति अलिक बढी केन्द्रित नै थियो होइन, अनि त्यसले औँली यस्तै हामीले गर्न पाए पनि हुन्थ्यो। अनि त्यो न्यु रोडमा विदेशका पत्रिकाहरू आउँथे, त्यो हामी किन्थ्यौँ, पढ्थ्यौँ। मनमा के लाग्थ्यो भने ओहो यो कुरा त हामी पनि गर्न सक्छौँ, यतिको त हामीले पनि गर्न सके हुन्थ्यो नेपालमा भन्ने हामीलाई जहिले पनि लागिरहन्थ्यो। साथीभाइहरूसँग कुरा पनि गर्थ्यौँ, बाटो थिएन। यही सन्दर्भमा गोपालदासजीसँग कमनरमा यदि यो तपाईँलाई लाग्छ भने एउटा लेख्नुहोस् भन्नुहुन्थ्यो, हामी लेख्यौँ होइन।
हो।
अब त्यो बेला फेरि यो कसले लेख्या भन्ने उल्लेख गर्ने प्रचलनै थिएन, जसले लेख्यो भने त्यो एउटा न्युजको रूपमा जान्थ्यो। अनि फेरि त्यो एउटा कोलमहरू पनि विकसित भइसकेका थिएन, सम्पादकीय लेखिन्थ्यो, समाचार पनि दिइन्थ्यो, विज्ञापन पनि हुन्थ्यो, तर त्यो पत्रिकाका सारा अङ्गहरूलाई जसरी हामीले अहिले पत्रकारिताबाट त्यो संरचनालाई क्लियर गरेका छौँ नि, त्यस्तो थिएन। हातले लेखिन्थ्यो, सम्पादकले हेर्नुहुन्थ्यो, इच्छा लागे हुन्थ्यो। सम्पादकसँगको सम्बन्धमा केही लेख्ने कि गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले यस्तो गरिदिनु भयो कि लेख्नलाई बढी प्रेरणा दिइदिनु भयो, प्रयोग गरिदिनु भयो होइन। केही घटनाहरू भए ती घटनाहरूको लागि उहाँहरूलाई चित्त बुझ्यो।
होइन। अनि हामीलाई के लाग्थ्यो भने ओहो यो समाचार त यसरी पनि जानुपर्छ होइन, न्युज भने यस्तो, किन विदेशी समाचार पत्र पढेर हामीले केही गर्नुपर्छ भन्ने एउटा भित्रको हुटुटी चाहिँ थियो।
हो।
तर त्यसलाई कसरी व्यक्त गरौँ भन्नेमा अनि त्यो कमडरमा दुई चारवटा लेखियो। अनि अरू सम्पादकजीहरूले पनि यो विषयमा लेखिदिनुहोस् न भन्नुभयो, अर्को लेखौँ। त्यसरी एउटा यस्तो बेला थियो, त्यो बेलाका पत्र पत्रिकामा मैले धेरै ठाउँमा लेखेको छु। तर अहिले तपाईँले मलाई सोध्नुभयो यसको एभिडेन्स दिनुहोस् भनेर भन्यो भने ती पत्रिका छैनन्, सम्पादकज्यूहरू पनि हुनुहुन्न होइन, प्रकाशकज्यूहरू पनि हुनुहुन्न, र त्यो आर्काइभमा छ छैन मलाई पनि थाहा हुँदैन, खोज्न खोज्दा पाउँदिनँ होइन। त्यसै
यदि यस्तो समय आउँछ भन्ने थाहा पाएको भए राखिन्थ्यो होला।
राखिन्थ्यो होला।
त्यो बेलामा त्यसरी लेख्दाखेरि पारिश्रमिक पाइन्थ्यो?
पारिश्रमिक पाइन्छ भनेर यसमा लागेकै होइन, पारिश्रमिकको सोचै थिएन। पछि गएर मैले एक शब्दमा 1 रुपियाँ भन्ने एउटा मुभै चलाउँ कि भनेर साथीभाइहरूसँग प्रस्तावना राखेँ, तर त्यो चलेन क्या, एक शब्दको लागि 1 रुपियाँ होइन। तर त्यो पनि त्यति भने हाम्रो ऊ चाहिँ के थियो भने चियाभन्दा सस्तो होइन, त्यो चाहिँ गराउनुपर्छ अनि मान्छेहरू कहाँ जान्छ भन्ने।
ए।
त्यसैले त्यो पत्रकारिता त्यति डिफाइन्ड नभएको बेला पत्रकारिताबाट जीविका चल्छ भन्ने कुरा त सम्भवै थिएन त्यो बेला भन्ने होइन। र पत्रकारितामा आज हामी जे जे सामग्रीहरू, जे जे यो इन्स्ट्रुमेन्टहरू प्रयोग गरिरहेछौँ त्यो केही पनि थिएन होला भन्ने कसैलाई भन्यो भने पनि उहाँहरू कल्पना पनि गर्न सक्नुहुन्न थियो, किनकि लेटर प्रेसको ब्याकग्राउन्ड बुझ्नुपर्छ त्यहाँ। अब तस्बिरहरू ब्लक छापेर गर्नुपर्थ्यो, ब्लक छाप्ने ठाउँ धेरै थिएन होइन, धेरै धेरै अप्ठ्याराहरू थिए।
हो हो।
अब त्यस्तो ठाउँबाट आउँदा अनि हामी त्यसैमा बढी इन्ट्रेस्टेड हुँदै जाँदा यसको एजुकेसन, यससँग सम्बन्धित चिजहरू पढ्दै पढ्दै जाँदाखेरि अनि यो पेसामा रहिरहँ जस्तो लाग्यो। अब पछि यो पेसाको रूपमा डिफाइन पनि भयो 90 पछि त, किनभने त्यो प्रेस स्वतन्त्रता आफ्नै किसिमको थियो त्यो बेला होइन। अब आफ्नै किसिमको स्वतन्त्रता भएको बेला सिमानाहरू थिए होइन, ती सिमानामा कहिले कहिले प्रेसै जफत पनि हुन्थ्यो, लगानी गर्ने करले।
हो। हो।
संविधानले अब लेखेको उसमा सजाय हुँदैन, छापेको उसमा प्रेसलाई बन्द गरिँदैन होइन, र बोलेको भरमा त्यो प्रसारण गर्ने संस्थाहरूलाई हामी केही गर्दैनौँ भनेर लेखेपछि 90sदेखि चाहिँ लगानी बढ्दै जायो, सुरक्षित भयो।
सुरक्षित भइयो।
अब त्यस बेला फेरि पत्रकारिता परिभाषित चाहिँ भयो, तर त्यहाँ के चाहिँ भएन भने यसलाई संस्थागत रूपमा सञ्चार गृहको एउटा ठुलो बृहत स्वरूप छ कि स्ट्रक्चर छ, त्यसमा जर्नलिजम डिफाइन्ड भयो यसरी जाने भन्नेमा, तर त्यो स्ट्रक्चरल डेफिनेसनमा सबै हराउनु भयो।
हो।
यसैले स्वतन्त्र भयो, प्रेसहरू आए, लगानी पनि भयो, तर संस्थागत विकास चाहिँ पत्रकारिताले गर्न सके, यो स्थिति थियो।
यहाँले भोगेका पत्रकारिता गर्दाखेरिका घटनाहरू होइन, जसले चाहिँ कहिलेकाहीँ सुखद अनुभव पनि दिन्छन्, कहिले दुःखद अनुभव पनि दिन्छन्। जस्तै यहाँले जतिखेर पत्रकारिता सुरु गर्नुभयो, अहिले पनि यहाँले भन्नुभयो कि नाम आफ्नो उल्लेख गर्ने प्रचलन त थिएन, यद्यपि कसले लेखेको भन्ने थाहा हुन्थ्यो। पछि पछि त मिसन पत्रकारिता पनि सुरु भयो होइन, 36 सालतिर होइन, त्योभन्दा अगाडिदेखि नै सुरु भयो। 46मा त एकदमै धेरै मिसन पत्रकारिता सुरु भयो। त्यो बेलामा पत्रकारहरूले धेरै भोग्नु परेका कुराहरू हामी सुन्छौँ, जस्तै केही पत्रकारहरूलाई त गोलीसम्म हानिएको पनि हामीले घटना सुनेका छौँ होइन। यहाँले चाहिँ त्यस्ता खालका अप्ठ्याराहरू भोग्नु पऱ्यो कि परेन, ती अप्ठ्याराहरूले जीवनमा के सिकाए, ती अप्ठ्याराहरूले जीवनमा के परिवर्तन ल्याए, त्यो पनि अलिकति अनुभव सुनाइदिनुहोस् न।
त्यो स्रोत समाचार थाहा छ भएकै हो, तर स्रोत नपाएर नलेखिएका समाचार थुप्रै छन् होइन।
हजुर हजुर। ए हजुर, त्यस्तो पनि हुन्थ्यो है।
अब पत्रकारिताको मूल्यले भन्छ स्रोत नभएको समाचार नलेख होइन, त्यसमा अब अलिकता दृढ हुनै खोजेका हौँ, तर त्यो स्रोतको नाम खोज्नु, स्रोत चाहिँ फसादमा पर्छ, बरु आफै फसादमा पऱ्यौँ हाम्रो भन्ने हिसाबका धेरै घटनाहरू छन्। तर यो स्पेसिफिक रूपमा उहाँहरू अहिले यहाँ उपस्थित नभए हुनाले भन्न मिल्दैन होइन। तर अप्ठ्याराहरू चाहिँ बेसिकल्ली इन्फर्मेसन छ, कसलाई स्रोत कोट गर्ने त्यो चाहिँ धेरै अप्ठ्याराहरू थिए। यसैले 2036 सालमा एउटा यो जनमत सङ्ग्रह भन्ने आएको थियो, त्यो बेलामा प्रेसको स्वतन्त्र भएको थियो होइन, त्यो राजनीतिक दलहरू पनि स्वतन्त्र थिए, सबै थिए।
हो हो।
अनि त्यो बेलामा म चाहिँ राष्ट्रसभै थिएँ।
अब त्यो बेलामा चाहिँ के गर्न पाइयो, सबै पक्षलाई लेख्न पाइयो होइन। अब त्यो अनुभव चाहिँ असाध्यै नै राम्रो अनुभव जस्तो। प्रेसले कसरी काम गर्ने त होइन, आवाज कुनै पनि आवाजलाई नदबाउने होइन, सुनेको आवाज त्यसलाई अगाडि नै लिएर आइदिने, अनि जति पनि पक्ष विपक्षहरू छन् त्यसलाई राम्रोसँग अगाडि ल्याइदिने। त्यो बेलाको अनुभव चाहिँ एउटा उल्लेखनीय अनुभव नै छ। प्रेसको रोल के त यस्तो स्थितिमा, किनभने त्यहाँ सर्वसाधारण मान्छेलाई एउटा चोइस गर्ने अवसर दिएको थियो र त्यो अवसरको लागि समाजलाई कसरी तयार गर्ने त भन्ने विषयमा थियो। अब यो सगरमाथा आरोहणका धेरै सन्दर्भहरू आउँछन् नि।
हो।
अब मलाई सधैँ समस्या त्यहाँ के परिरहेको हुन्थ्यो भने नेपाली पक्ष, नेपाली आरोहीहरू जसलाई भैया मात्र पनि भन्ने गरिन्छ, उहाँहरूको नाम साम ब्याकग्राउन्ड केही पनि दिइँदैन थियो होइन। अब त्यो आरोहणको विषयमा त त्यतिको लेखिन्थ्यो, अब तर आरोहीहरूको समाचार आउँछ, त्यो आरोहीहरूका सहयोगीहरू जो छन् उनीहरूको समाचार केही पनि आउँदैन।
हो। पुग्न त उनीहरू पनि पुगेका छन्,
उनीहरू पनि अझ बढी ठुलो जोखिम उठाएर पुगेका छन् त्यहाँ त होइन।
योगदान उनीहरूको छ। हो।
यदि हामीले त्यो हेऱ्यौँ भने यो यसमा चाहिँ हामीले अलिकति प्रयास पनि गऱ्यौँ, यो त भएन एक पक्षमा, तर सफल हुन सकेन।
हो।
र अहिले अलिकति बढी विवरणात्मक हेर्दाखेरि बडा खुसी लाग्छ, किनकि कुनै पनि सूचना दिँदाखेरि त्यसको सर्वपक्षीय ट्रिटमेन्ट कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ र त्यो चाहिँ त्यो बेलामा त्यति सम्भव थिएन र यसमा चाहिँ एउटा इभल्भ हुँदै आएको हो। यसैले कहिले कहिले कसैले हामीलाई सोध्यो पत्रकारितामा नेपालमा के भएर त भन्दा धेरै भएको छ, धेरै हुन बाँकी छ,
बाँकी पनि छ।
केही समस्या बोकी नै रहेछौँ, सधैँ समस्या बोक्दै पनि गइरहेछौँ हामीहरू होइन। त्यसलाई बिसाउन पाइएको छैन, त्यहाँ बिसाउने ठाउँ पनि फेरि मिल्ला कुनै बेला। त्यसैले यस्ता समस्याहरूलाई हेर्दा चाहिँ हामीले क्रमिक रूपमा हेर्दा चाहिँ यो त्यो राष्ट्रिय जनमत सङ्ग्रहको बेलाको परिस्थितिलाई चाहिँ एउटा उल्लेखनीय पोइन्ट चाहिँ भन्नुपर्ने।
हजुर, यहाँले नेपाल बाहेक अध्ययन गर्ने क्रममा भ्रमण त थुप्रै देशमा गर्नुभयो होइन? विभिन्न अब राष्ट्रिय समूहहरूसँग, टोलीहरूसँग पनि जानुभयो, समाचार सङ्कलन गर्न आफै पनि जानुभयो। यहाँले लन्डनमा पनि पढ्नुभयो, अमेरिकामा पनि पढ्नुभयो, बोस्टनमा, त्यसपछि जर्मनीमा पनि पढ्नुभयो। फिलिपिन्सको केस अलिकति फरक हुन सक्ला, तर यी तीनवटा देश युरोप र अमेरिका जस्ता देशहरूमा यहाँले अध्ययनको सिलसिलामा जाँदाखेरि नेपालको हुन त हामीले पछाडि विकसित भयो, हामी कहाँ यो पत्रकारिता पछाडि विकास गऱ्यौँ, तर यदि समग्र अवस्था हेर्दाखेरि विकसित भनिएका पश्चिमा राष्ट्रहरूको पत्रकारिता र हाम्रो पत्रकारितामा के फरक पाउनु?
अब हामीले त्यहीँनिर एउटा बुझाउन सकेन पश्चिमी देशहरूले पनि नेपाललाई एक किसिमले बुझे र हामीले सही अर्थले बुझ्या भन्ने ठान्नुभयो उहाँहरूले पनि। त्यसैले पुवर कन्ट्री भनेर लेख्थ्यो होइन, अन्डर डेभलप्ड कन्ट्री त्यहीँ रोकिनु भयो क्या उहाँहरू।
हो।
अनि त्यहीँबाट उहाँहरूले त्यसैलाई स्ट्रक्चर बनाएर जानुभयो। यो कुरो हामीले कहिल्यै क्लियर गर्न सकेनौँ। अविकसित हो तर सांस्कृतिक रूपमा यति अगाडि छ है, अविकसित हो प्राकृतिक संरचनाहरू र संसाधनहरूमा यति छ, यो बुझाउन सकेका थिएन।
हो।
त्यो चाहिँ जहिले पनि मलाई खल्लो लाग्थ्यो कि कसैले परिचय दिँदा नै देशको दिन्थे, उनीहरूले त अब एउटा प्रेजुडिस जस्तो के नेपाल डेभलपिङ कन्ट्री होइन, अझ अन्डर डेभलप्ड एलडिसीमा राख्ने होइन। तर त्यो यहाँभित्रका होइन आर्थिक रूपमा गरिबीमा को चपेटामा नपरेको होइन, परे नै रहेछ होइन, तर धेरै अरू चिज पनि छन् नेपालले चिन्ने चिनाउने, त्यहाँ चाहिँ सधैँ कमी फेला पऱ्यो कि। यो ब्रिटेनमा जाँदा पनि अमेरिका जाँदा पनि त्यो अब जतिलाई भेटियो बुझाउने प्रयास गरियो होइन, किनभने त्यो पपुलेसनको विषयमा पनि त बुझाइदिनु पऱ्यो नि होइन।
हो।
हामी कहाँ पनि यस्ता प्लुरालिटिजहरू छन् होइन, विविधतालाई हामीले यसरी गरिरहेछौँ भने त्यो चाहिँ एउटा भोइसै नभए जस्तो कि त्यो चाहिँ जहिले पनि फिल भइरहने मलाई। अनि त्यो उहाँहरूलाई अब एकैपल्ट सबैलाई भन्ने कुरो भएन, उहाँहरूले त त्यो विविधतालाई त कन्टेन्ट डाइभर्सिटी भनेर पढ्नुहुन्थ्यो होइन।
हो।
त्यो कन्टेन्ट डाइभर्सिटी हामी कहाँ नभए होइन, तर त्यसलाई प्र्याक्टिस गर्नलाई संसाधनै छैन। पत्रपत्रिकाहरूसँग त्यसको संसाधन, त्यसलाई एटेन्सन दिने कुनै उ नै छैन, कहिले ध्यान पुग्दैन, कहिले किन नै दिनु पऱ्यो र होइन भन्ने भावना भयो।
हो।
त्यहाँनिर चाहिँ अलिकति खल्लो लाग्ने।
पत्रकारिताको अभ्यास चाहिँ के फरक थियो त्यहाँको र यहाँको?
उहाँहरूको आफ्नो देशको निमित्त उहाँहरू फ्याक्ट बेस्ड होइन, हामी पनि फ्याक्ट बेस्ड नै हुन खोज्थ्यौँ। अनि शक्तिमा रहेकाहरूलाई अलि बढी अकाउन्टेबल बनाउनलाई प्रयास हुन्थ्यो। हामी कहाँ त्यति गर्न सकिँदैन थियो, कहिले कहिले सेल्फ सेन्सरसिप पनि गर्नुपर्ने परिस्थिति आउँथ्यो। त्यसैले अलिकति स्वतन्त्रतालाई कसरी अभ्यास गरिएको छ भन्ने कुरामा भर पर्छ केही कुरा। त्यसैले उहाँहरूले प्रयोग गर्नुभएको जुन स्वतन्त्रता छ त्यति नै स्वतन्त्रता यता भएको भए पत्रकारहरूले गर्थे पनि होला होइन। तर यहाँ अलिकति सिमानाहरू त्यो चाहिँ यो पत्रकारिताको सिमाना चाहिँ जहिले पनि एउटा इस्यु नै को रूपमा रहिरहेको, जुनसुकै युगमा पनि जुनसुकै बेला पनि होइन। कसैले त्यसलाई नियमनमा उचित ढङ्गले गरिरहेको देखिन्छ, कहीँ कसै कसैले नियमन नजान्दाखेरि समस्या आइरहेछ।
यहाँले जुन अध्यापन पेसा अँगाल्नुभयो नि, जस्तै अध्यापन पेसा अँगाल्ने क्रममा यी पत्रकारिता भने जस्तै ठ्याक्कै यो गर्छु भनेर नभएर कसो कसो त्यतै त्यतै गएर सुरु गर्नुभएको हो कि, या अब आर्थिक सुरक्षाको लागि, सेक्युरिटीको लागि पत्रकारिता गर्दा आर्थिक कुरा हुने कुरो भएन, सेक्युरिटीको लागि गर्नुभयो कि या आफ्नो रुचि नै थियो कि अध्यापनमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो अध्यापन, त्यसमा पनि आम सञ्चार माध्यम पत्रकारिताको अध्यापनमा चाहिँ मेरो अनुभव के रह्यो भनेदेखि पत्रकारिताको विकास गर्न खोज्छौँ हामी, आम सञ्चार माध्यमको विकास गर्न खोज्छौँ नेपालमा, तर खै त शिक्षा, खै त सिप, यसमा चाहिने जुन सिप दिने ठाउँ कहाँ? एकले अर्कोलाई भनेर हुँदैन। नेपाल प्रेस इन्स्टिट्युटको तालिमद्वारा हामीले केही ठाउँमा सन्देश पुर्याउन खोज्यौँ, ए पत्रकारिता सिक्नुपर्छ है यो, होइन। अब त्यो बेला के थियो, पत्रकारिता पनि सिक्ने हो र होइन, यो त अभ्यास गरी गरी त्यसै जान्ने हो। तर त्यहाँभित्रको डिजाइनिङहरू, त्यहाँभित्रका सन्देश वाहनका विभिन्न तरिकाहरू होइन, शीर्षकै राख्ने तरिकाहरू होइन, समाचार तस्बिरद्वारा समाचार दिने कुराहरू, अहिले हामी टिकटकसम्म पुगिरहेका छौँ नि।
हो नि, हो नि।
यी यत्तिका विधाहरू थियो त्यो पत्रकारिताभित्र, केही पनि प्रयोग गर्न नसके, यो के गर्ने त? यसमा तालिमले पुगेन, यसलाई एउटा युनिभर्सिटीको अन्तर्गत एउटा अध्यापन नै चाहिन्छ भनेर हामीले एउटा मुभै गरे हो होइन। त्यही क्रममा यो पूर्वाञ्चल युनिभर्सिटीले एमएमसिजी चलाएको, त्रिभुवन युनिभर्सिटीले पनि पछि मास्टर्स डिग्री गर्यो। तर इन्टरडिसिप्लिनरी जुन त्यो जर्नलिजमको नेचर छ नि, विभिन्न विधाको सङ्गम हुन्छ क्या त्यहाँनिर। क्या सोसियोलोजी आएर भेट्छ त्यहाँनिर, भाषा आएर भेट्छ होइन, त्यहाँनिर समाज आएर भेट्छ, त्यहाँ साइकोलोजी आएर भेट्छ, त्यहाँ विभिन्न चिजहरू आउँछ। त्यसैले यसलाई इन्टरडिसिप्लिनरी गराउनुपर्छ भन्ने मुभमा हामीले ब्याचेलर जुनसुकै लेभलमा गर्नुभयो भने मास्टर्स लेभल चाहिँ तपाईँले जर्नलिजममा गर्नु सक्नुहुन्छ भनेर खोज्यो। अब त्यहाँ आवश्यक पर्ने ब्रिज कोर्स भन्छौँ नि, त्यसको पनि डिभाइस भएको थियो, नभए होइन। र अनुभव हेर्दा अहिले 26 वर्ष पछाडि फर्केर हेर्दा त्यो राइट ट्र्याकै थियो होइन। यद्यपि अब ती चिजहरूलाई समयअनुसार बदल्दै जानुपर्ने त आवश्यकता छ। त्यसरी यो अध्यापन चाहिँ वास्तवमा यो जेनेरेसनलाई नै तयार गर्नु पर्यो है। यो पत्रकारिता क्षेत्र यो बहुत ठुलो क्षेत्र छ। अब अहिले हेर्नुहोस् न, तपाईँले मलाई पत्रकारिता भन्नुभयो भने मैले प्रविधि नभनी नहुने भएको छ।
हो।
प्रविधि भनेर भन्यो भनेदेखि तपाईँले अहिले मलाई भिजुअल, अडियो र अनलाइन होइन, यी सिस्टम्सहरू नभए भएन। मास कम्युनिकेसन नेटवर्क कम्युनिकेसन भइसक्यो होइन। अब अहिले मैले त्यो बेलाको मास कम्युनिकेसन भनेर पुगेन, नेटवर्क कम्युनिकेसनमा चलिरहेको छ होइन। अब प्रविधिले त्यहाँ पुर्याइदियो।
नेटवर्क हो।
अझ अहिले आएर त एआई आइसक्यो होइन, ह्युमन रिसोर्स चाहिँदै चाहिँदैन होइन, एआईले पुर्याइदिन्छ।
हो।
धेरै ठाउँमा राम्रो छ, तर सिर्जनामा अप्ठ्यारो छ। तपाईँको सिर्जना शक्ति जुन छ त्यो क्षीण हुँदै जान्छ। अब यहाँनिर कस्तो ब्यालेन्स मिलाउनु छ हेर्नुहोस् त, तपाईँको सिर्जनात्मकतालाई जोगाइदिनु परेको छ मैले, तर एआईबाट लिन सक्ने सजिलोपन होइन, त्यसबाट हुने सहजीकरणलाई प्रयोग नगरी नहुने भएको छ।
हो। हो।
किनभने त्यो छिटो छ, त्यो छिटो जान्छ होइन, यो समयअनुसार यस्तो हुन जान्छ। यसैले अब यो कसरी ट्रान्सफर गर्ने त एक जेनेरेसनलाई? एक ठाउँमा गएर आमसभा गएर भाषण दिएर पुगेन, तालिम 7 दिनको तालिम, 3 दिनको तालिम, 1 दिनको तालिम हामीले धेरै डिभाइस गऱ्यौँ, पुगेन त्यसले होइन। फेरि हामी त यो काठमाडौँ केन्द्रित मात्र नहोस् भन्ने चाहन्थ्यौँ। यो सन्देशलाई हामी 77 अहिलेको 77, त्यो बेलाको 75 होइन, ती जाने आञ्चलिक हिसाबले पनि ध्यान दिनु पर्यो।
हो।
फेरि हिमाल, पहाड, तराई यसलाई पनि ध्यान दिनु पर्यो भने एउटा एप्रोच चाहिँ हामीले के लियौँ भनेदेखि युनिभर्सिटीबाटै जानु राम्रो हुन्छ, किन त्यो दिगो हुन्छ भने अब 26 वर्ष पछाडि कुरा गर्दाखेरि त्यो मुभ ठिकै रहेछ जस्तो लाग्छ।
हो।
किनकि अहिले पिएचडीको एउटा कम्युनिटी नै बनिसकेको छ यो आम सञ्चार माध्यममा, होइन।
हो त।
अब त्यस्तो माध्यम जुन कि त्यसमा एमए चाहिँदैन भन्ने सोचाइबाट सुरु भएको, होइन, र अब अहिले आएर पिएचडी भने त्यसका आधिकारिक व्यक्तिहरू पैदा भइसक्नु भएको छ, होइन। यो त एउटा यता राम्रै चिज भयो।
एकदमै सुखद पक्ष हो नि, धेरै सुखद पक्ष हो।
अनि तर के शिक्षा भन्ने चिज सकिन्छ त? युनिभर्सिटीको क्लास सकिँदा, युनिभर्सिटीको एउटा कोर्स सकिँदा क्लास सकिन्छ त? सकिँदैन।
कहिले पनि सकिँदैन।
त्यो के, त्यो त सधैँ सिकिरहने हो, होइन, कन्टिन्युस लर्निङ हो कि
यहाँले भन्नुभएको जस्तै प्रविधिसँग म्याच गर्दै कन्टिन्युस समयअनुसार बदलिँदै।
हो, कन्टिन्युस लर्निङ, कन्टिन्युस।
हजुर, यो भनिन्छ नि एकजना शिक्षकले पढाउँदाखेरि चाहिँ विषय र त्यसभित्रको कोर्स मात्रै पढाउने होइन, शिक्षकले आफूसँगै पोखिन्छ, शिक्षक आफूसँगै त्यहाँ प्रस्तुत हुन्छ भनिन्छ होइन। पत्रकारिता पढाउँदा 5W1H या पत्रकारिताका थ्योरीहरू त बजारमा पनि किताब किन्न पाइन्छन्, पढ्न पाइन्छ, अहिले त गुगल लगायतका एआईहरूले पनि दिन्छन् होइन। यहाँले चाहिँ पढाउँदाखेरि चाहिँ खास के कुरा पढाउनुहुन्छ? यहाँको पढाउने, अहिले मैले दर्शन भने नि पेसाको, त्यस्तै पढाउने दर्शन चाहिँ के हो?
त्यो मूल्य र मान्यतालाई चाहिँ स्पष्ट गराइदिने, किनकि मनदेखि दह्रो बनाइदिनु छ मलाई। एउटा युवक मेरो अगाडि आउँछ, पत्रकारिता सिक्न खोज्छ भने उसको मन दह्रो पारिदिनुपर्छ। यो सूचनाबाट मान्छेलाई सचेत गराइदिने, सशक्त गराइदिने भने के हो? इन्फर्मेसनबाट कसरी इम्पावर हुन्छ मान्छे, यो मूल्य मान्यतामा उसलाई विश्वस्त गराइदिनुपर्छ, होइन। अनि त्यस्तै अरू मान्यताहरू छन्, होइन। झुठो कुरा लेख्ने हुँदैन, मिसइन्फर्मेसन डिसइन्फर्मेसन गर्नै भएन, होइन। अब मिस त होला, जस्तो मिसस्पेलिङ हुनसक्छ, मैले अहिले बोल्दाखेरि केही मिस गरिहाल्नु होला, त्यो त सच्चिन सक्छ, तर डिसइन्फर्मेसन त सच्चिँदैन नि, त्यसलाई त बेग्लै गर्नुपर्छ, होइन।
हो नि।
अनि तुरुन्त शुद्ध पनि हुँदैन, त्यो गइसके पनि हुन्छ। त्यसैले यस्ता केही मूल्य मान्यता छ, आधारभूत मान्यताहरू, त्यसमा उसलाई कन्भिन्स्ड गराइदिने यो मेरो पहिलो प्रयास हुन्छ, होइन। त्यसबाट उसको मनस्थितिमै उसलाई बलियो बनाइदिने, पत्रकारिताप्रति विश्वास, ट्रस्ट, जसले मेरो सामग्री पढ्छ, जसले हेर्छ, जसले सुन्छ, विश्वास गर्छ मलाई, होला र भन्ने गर्दैन, यो विश्वास। त्यसपछि चाहिँ केही स्किल्सहरू छन्, त्यो स्किल अहिले भनिहालेँ नि, एआईलाई मास्टर गर्ने स्किल पनि चाहियो मलाई अब, होइन।
हो हो
त्यो अब किनभने त्यसलाई मेन्सन नगरी नभएको छ, होइन।
हो नि।
तर त्यसैमा भर पर्दाखेरि फेरि आफ्नो भित्रको जुन उत्पादनशीलता छ, सृजनात्मकता छ, मौलिकता छ, त्यो हराएर जान्छ। त्यो त मौलिकता भन्ने चिज त के भन्छ भन्दै क्षयीकरण हुँदै जान्छ। त्यो त प्रयोग गर्नुभयो बढ्दै जान्छ, कम प्रयोग गर्नुभयो एआई छँदैछ नि, एआई छँदैछ नि भनेर तपाईँले एक घन्टाको प्रोग्राम प्रोडक्सन गर्न एआईमा जानुभयो भने त त्यो प्रोग्रामको त जीवन त रहँदैन, मेकानिकल चाहिँ हुन्छ, ऊ चाहिँ रहँदैन।
हो नि। हो।
हो, यहाँनिर यो अध्यापनको चुनौती पनि यहीँनिर छ। र मेरो जोड चाहिँ जहिले पनि कति सफल भएँ भइनँ यो म भन्न सक्दिनँ, तर मेरो प्रयास जहिले पनि के हुन्छ भने त्यो कक्षालाई जीवन्त गराइदिने, म कहाँ आउने विद्यार्थी चाहिँ अलिक प्रेरित होस्, होइन, उसको व्यवहारमा अलिकति परिवर्तन आओस्, सुन्नुभन्दा अगाडि र सुनेपछि ऊ एउटा चेन्ज्ड पर्सन होस् भन्ने मेरो चाहिँ प्रयास रहन्छ। हिजो पनि मेरो प्रयास त्यही नै थियो, यद्यपि मेरो हातमा चक र डस्टरहरू हुन्थ्यो, बोर्ड हुन्थ्यो एउटा, होइन, पछि त्यो मार्करमा चेन्ज भयो, अहिले आएर पावर पोइन्टमा, होइन, अब केही समयपछि त्यो पावर पोइन्ट पनि नचाहिने होला, होइन।
हो हो हो।
यो चाहिँ बदलिँदै जान्छ। तर जोड कहाँ रहन्छ भनेदेखि मूलभूत विषयहरूमा डिटर्मिन्ड बनाइदिने अनि आवश्यक स्किल्सहरूलाई ट्रान्सफर गर्दै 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 जाने। अब त्यो हेर्नुहोस्, ओभरनाइट हुँदैन। अब यहाँनिर ग्याप एउटा फेला पारेको छु मैले।
हजुर।
त्यो ग्याप के भने आम सञ्चार माध्यम भने पढ्ने विषय होइन, प्र्याक्टिसै गर्ने विषय हो, होइन। यो न्युज रुममै प्र्याक्टिस हुन्छ, यो प्रोडक्सन रुममै प्र्याक्टिस हुन्छ यो, होइन।
ड्राइभिङ गर्नु जस्तै हो।
त्यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि यो कक्षाबाट गएका जुन जनशक्ति छ त्यसलाई एउटा बिचमा एउटा प्रोग्राम राखेर उसलाई त्यसमा एडजस्ट हुने मौका चाहिँ दिनुपर्छ।
ब्रिज कोर्स जस्तो चाहियो।
ब्रिज कोर्स अब त्यो संस्थाले पनि गर्नुपर्छ। अब यहाँनिर चाहिँ के भने सञ्चार गृहहरू पढाउने काम कलेजको, पढाउने काम टिचरहरूको भनेर बसे जस्तो भावना चाहिँ भयो होइन। सञ्चार गृहहरूको निड हो नि त होइन, दक्ष जनशक्ति त उहाँहरूको निड हो नि होइन।
हो नि।
अब उहाँहरूको सहभागिताले चाहिँ प्रवर्धन गर्न सकिएन। त्यसैले गर्दा के हुन गयो भनेदेखि जति पनि उत्पादन यो शिक्षा भइरहेछन् तिनीहरूले उचित रूपमा एउटा करियर ग्यारेन्टीको रूपमा अगाडि जान सक्ने स्थिति अहिले बनिसकेको छैन। यहाँ चाहिँ हामीलाई अलिक दुःख लागेको छ। अब यो क्रमिक रूपमा बन्ला होइन, हामी भनि पनि रहेछौँ यो अध्यापन गर्न हामीले गरौँला, तर वास्तवमा यो जनशक्तिलाई प्रयोग गर्ने त सञ्चार गृह नै हो, सञ्चार क्षेत्र नै हो, र त्यो पनि यो अध्यापनसँग सम्बन्धितै हुनुपर्छ, इन्टरलिङ्क्ड हो। हेर्नुहोस् यो
जस्तै 2036 सालको त यहाँले अलिकति अघि प्रसङ्ग उठाउनुभयो। देशमा ठुला ठुला जुन परिवर्तन भए, विशेष गरेर राजनैतिक परिवर्तनकै कुरा गरौँ, 7 साल, 17 साल, 36 साल, त्यसपछि 46 साल, 62, 63, अहिले पछिल्लो समयको जेनजी प्रोटेस्टसम्मको कुरा गर्ने हो भने नेपालमा पत्रकारिताले परिवर्तनको लागि कस्तो भूमिका खेलेका छन्?
अब हामीले अवलोकन गर्दा 1997 2000 सालदेखि अहिलेसम्म भएका परिवर्तनहरूमा यो आम सञ्चार माध्यमका विभिन्न रूपहरू है, त्यसको त्यो बेला जस्तो स्वरूप थियो त्यसको योगदान फेला पार्छौँ हामी चाहिँ होइन। नेपालीहरूको चेतना स्तर बढाइदिनमा यी आम सञ्चार माध्यमका कति रोल छ, पत्रकारहरूको कति रोल छ भनेर मलाई कसैले सोध्यो भने म चाहिँ उनीहरूको रोल छ भन्छु होइन।
डेफिनेटली छ नि।
उनीहरूको मात्र रोलले गर्दा यो परिवर्तन भएको पनि होइन, तर उनीहरूको रोलले गर्दा परिवर्तनमा अलिकति योगदान पनि दिएको छ, पछि त्यो परिवर्तनलाई बुझाइदिनको निमित्त पनि गरेको छ।
हो।
त्यो कुरो अहिले जेनजीसम्म पनि लागू भयो। मैले 1996मा फेरि तपाईँलाई एकपल्ट फर्काउन चाहन्छु, त्यो बेलामा एफएम चाहिन्छ र किन चाहिन्छ नेपालमा एफएम आवश्यक छ र?
हो त, हो त,
यो थियो नि त बहस त होइन। तर त्यो बेलाको निर्णयअनुसार भयो, सगरमाथा सुरु भयो होइन।
हो, हो नि,
एक किसिमको प्रतिस्पर्धा पनि आयो होइन, नआएको होइन, त्यो प्रसारणमा प्रतिस्पर्धा आयो, प्लस प्रिन्टमा पनि प्रतिस्पर्धा आयो जसले राम्रै गर्यो।
हो,
र यतिसम्म कि साउथ एसियामा एउटा नमुनाको रूपमा नेपालको एफएम विकसित भए बेला पनि छ होइन।
हो, हो नि, छ त।
यो हामीले रिसर्चका आधारमा भनिरहेको छु मैले तपाईँलाई यो होइन। त्यसैले यो चाहिँ कति छ भन्ने कुरालाई अब ठुलो ठुलो रिसर्च नै आवश्यक पर्दैन हेर्नुहोस्। त्यसैले मलाई चाहिँ के लाग्छ भने जतिसुकै परिवर्तन छ 97देखि अहिलेसम्म यदि तपाईँले हेर्दै जानुभयो भने, 82सम्म पनि हेर्नुभयो भने के देखिन्छ भने आम सञ्चार माध्यमको रोल पनि छ, अनि त्यो परिवर्तनलाई अलिकति बुझाइदिन, सर्वसाधारणलाई त्यसको लागि तयार गरिदिन, परिवर्तनको लागि तयार पनि गरिदिनु पर्यो नि होइन।
पऱ्यो नि, हो, हो।
त्यसको निमित्त पनि यसको योगदान छ, किनभने उसले पूर्वाग्रह लिएर बसेका देखिँदैन। नेपाली आम सञ्चार माध्यमलाई केलाएर हेर्नुभयो भने, छापा छापा हेर्नुभयो भने र रेडियोका प्रसारणहरूलाई तपाईँले केलाउनु भयो र टेलिभिजनका प्रसारणहरूलाई केलाउनु भयो भने परिवर्तनलाई उसले एक्सेप्ट गरेको छ र भर्सक यो परिवर्तनलाई सर्वसाधारण माझ कसरी पस्कौँ, के गरी बुझाउँ भन्ने त्यो आतुरता कति सफल भए भएनन् यो चाहिँ हामीले अध्ययन गरेरै मात्र भन्न सक्छौँ, तर त्यो उत्साह चाहिँ देखिन्छ। अहिले यो जेनजी पछि देखिएको उत्साह पनि हेर्नुहोस् न, अहिले पाना पानामा देखिन्छ, प्रसारणहरूमा देखिन्छ, दृश्य प्रसारणमा पनि देखिन्छ, शून्य प्रसारणमा पनि देखिन्छ, अनलाइनमा पनि देखिन्छ।
हो नि, हो नि, हो त, हो नि।
फेरि
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लामो समय व्यतीत गरेका, त्यसपछि त्यसमा आफ्नो इतिहास बनाइसकेका व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ प्रतिनिधि आवाजहरू आउँछन्, ती घटना, ती विचारहरू प्रतिनिधि घटना हुन्छन्। मैले यहाँसँग सोध्न खोजेको, एकजना पत्रकारको, वास्तविक श्रमजीवी पत्रकारको, जीवनै त्यसमै बिताउँछु भन्ने पत्रकारको व्यक्तिगत र पारिवारिक जीवन चाहिँ कस्तो हुँदो रहेछ?
त्यति सजिलो छैन, गाह्रो छ।
गाह्रो छ
ब्लड प्रेसरको ओखती किन्नलाई समस्या नपरोस् भन्ने ठान्छु, पर्छ।
है?
पारिश्रमिकको समस्या यो। त्यसैले पारिश्रमिकले सबै चिज पुग्छ यो पनि होइन।
पारिश्रमिक निर्धारित रूपमा आएको बेला पनि छ होइन, त्यो बेलाबाट सजिलो पनि भएको छ, नआएको बेला पनि छ होइन। त्यसैले कहिले कहिले चाहिँ यो ओखती नै किन्नुपर्ने बेलामा चाहिँ ओहो मैले पनि अलिकता केही गरे भए हुन्थ्यो जस्तो लाग्छ। तर अब असाध्यै नै गाह्रो छ। यो पक्ष अहिले नेपालमा कसैले सोचेकै छैन। यो अहिलेसम्म पनि त्यो समस्या छ।
त्यो अहिलेसम्म पनि छ।
केहीमा अलिकति निर्धारित सचेत भएर लागिरहेछ, किनकि यो लेबरलाई कसरी लिने भन्ने, यो श्रमलाई कसरी लिने भन्नेमै हामी अल्मलियौँ कि धेरै वर्ष होइन। अब एउटा निर्धारित जागिरलाई चाहिँ परिभाषित गरिदियौँ, त्यो पेन्सनसम्मै पुर्याइदिएका छौँ, राम्रो कुरा हो। तर यी अपरिभाषित जुन पेसाहरू छन् जहाँ अलिअलि अलिअलि पैसा पनि आउँछ, फेरि पुग्ने पैसा पनि आउँदैन, अनि दुई तिन ठाउँमा काम गर्यो बल्ल बल्ल चलायो। त्यो त पर्सनल इनिसिएटिभमा गरेका कुराहरू हो कि। अब एकजना पत्रकारले तिन ठाउँमा काम गरेर जीविका चलाएर होइन, अब तिनै ठाउँमा मासिक पारिश्रमिक आउँदैन, आउँछ भन्ने ग्यारेन्टी पनि छैन।
छैन।
यो परिस्थिति अहिले पनि छ नि त होइन। अब श्रमजीवी ऐन छैन, छ होइन, प्र्याक्टिसै भएको छ, छैन होइन। अब प्र्याक्टिसै नभए पनि होइन, कहीँ कहीँ भइ पनि रहेछ। त्यसैले यो पत्रकारिता क्षेत्रमा पत्रकारको जीवनलाई र यो सामग्री प्रोडक्सन जुन गरिरहेछन् नि, यो टिभीको प्रोडक्सनहरू, रेडियोका प्रोडक्सनहरू, अनलाइन प्रोडक्सनहरू र यो प्रिन्ट मिडियाका प्रोडक्सनहरू यी कसरी आइरहेछन् कसैले पनि सोचेको छैन।
त्यसकै कारणले
समाचार कक्षभित्रका संसाधनहरू जुन मानिसहरूको त्यहाँ काम गर्ने मान्छेहरू हुन्छन् तिनीहरूको परिस्थिति कस्तो छ, कस्तो कोभिडको बेलामा रिपोर्टरहरूले के गरे कसैलाई पनि थाहा छैन।
त्यसै कारण हामी हुनुपर्ने जति व्यावसायिक हुन नसकेको हो।
व्यावसायिक के भने व्यवसायमा लगानी गर्नेहरूले पत्रकारितालाई राम्ररी नचिनेर र त्यसैमा समर्पित नभएको कारणले भयो होइन। किनभने त्यो फरक छ नि, अर्को एउटा व्यापारमा लगानी गर्नु र पत्रकारितामा लगानी गर्नुमा फरक छ, त्यो उहाँले बुझ्नु भएन होइन। त्यसैले उहाँहरूले त्यो प्रफिटको हिसाबले मात्र जानुभयो। यो त सेवामुखी छ त, सेवा केन्द्रित छ त यो होइन। त्यसले गर्दाखेरि के भयो भने त्यसको मार चाहिँ यो श्रमिकहरूलाई परिरहेको छ। अब बौद्धिक श्रमिक भनौँ न, एडिटरलाई मैले के भनौँ, बौद्धिक होइन, एउटा राम्रो हेडलाइन बनाइदिन्छ उसले एक महिनामा, अब त्यसको मूल्य मैले कसरी दिने?
त्यही त, त्यही त। त्यही त।
यस्तो राम्रो हेडलाइन बनाइदिन्छ कि एक महिनासम्म मान्छे सम्झन्छ होइन। अर्को एउटा फर्स्ट लाइन लिड भन्छौँ हामी, त्यो दिइदिन्छ, कहाँ लिने?
हो।
त्यस्तै एउटा क्रिएटिभ डिरेक्टर जस्तो हुन्छ यो प्रोडक्सन गर्नेहरूमा होइन। उसले केही पनि गर्दैन, उसको काम के हो भनेर सोध्नु भने कामै छैन, तर तपाईँलाई के बताइदिन्छ, यस्तो पो हो प्रोडक्सन गर्ने त, यो प्रोडक्सन गर्नुभयो भने अहिलेको मार्केटमा यसरी जान्छ भन्ने एउटा आइडिया तपाईँलाई दिन्छ।
देखिँदैन।
त्यो आइडियाको मोल कति राख्ने, जोख्ने छ, त्यस्तो जोखाइ कहीँ छैन हो। त्यो आइडिया धेरै छ नि त। अब सामग्रीहरू दिनुहोस्, प्रेस सामग्रीको म बताइदिन्छु, यो यस्तो आइडियाबाट यो प्रभावित छ, यस्तो अनमोल आइडिया हो यो भन्ने देखिन्छ। त्यसैले यो पत्रकारिता क्षेत्र आम सञ्चार माध्यमको यो जनसंसाधन जुन छ, ह्युमन रिसोर्सेस, यसलाई कसरी अलिकता आर्थिक क्षेत्रमा अलिकता सबल गराइदिने भन्नेमा केही संस्थाहरूले गरिरहनु भएको छ, राम्रो कुरा हो, आलोचना छँदै छैन त्यसमा, तर नगरेकोहरूलाई चाहिँ सहजीकरण त चाहियो होइन। अब अहिले जमाना अनुसार पत्रिका पढ्ने मान्छे छैनन् भनेर भन्नु हुँदैन, सहयोग गरिदिनु पऱ्यो त्यहाँनिर, कसरी पत्रिका चलोस्, कसरी एफएम चलोस् होइन, त्यो अलिकति सहजीकरण गर्दै भोलि चल्छ कि।
ये जस्तै यहाँ त एकजना गुरु पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ होइन, त्यसको उपाय के हुन सक्ला त? अब यो हुन त यो प्रश्न एकदमै भेग प्रश्न हुनसक्छ, ओपन इन्डेड क्वेसन हो यो, धेरै यसको उत्तर हुनसक्छ। उपाय भन्ने कुरा त अब सीमितै हुँदैन, असीमित हुन्छ होइन। एकदम नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ कहाँबाट सुरुवात गर्न सकिन्छ यसलाई व्यावसायिक बनाउन?
ह्युमन रिसोर्सेसलाई त्यत्तिकै महत्त्व दिनुपर्छ जतिको क्यामेरालाई दिइन्छ होइन। जसरी पनि क्यामेरा चाहिँ जुटाउनलाई लगानी मिल्ने, त्यत्तिकै आवश्यकता ह्युमन रिसोर्सेसलाई नहुने, त्यो क्यामेरा चलाउनेलाई नहुने, त्यहाँनिर ग्याप भइरहेछ कि। क्यामेरा चाहियो, कम्प्युटर चाहियो, एडिटिङ चिजहरू चाहियो मलाई, तर त्यो चाहिँ राम्रो छ, त्यो प्रविधिमा गएको अति नै राम्रो छ, तर त्यसभित्र रहेको एउटा मानव मान्छे छ, त्यो मान्छेको परिवार पनि छ, केटाकेटी पनि छन्, त्यो बिरामी पनि हुन्छ होइन, त्यो पछि वृद्ध भएर काम गर्न नसक्ने स्थितिमा हो।
त्यो पर्फेक्ट चाहियो।
यो सोचाइ खै कहीँ देखिँदैन यो त होइन। राम्रो दिनुपर्छ टिभीले, राम्रो दिनुपर्छ रेडियोले, राम्रो दिनुपर्छ पत्रपत्रिकाले होइन। नराम्रो दिएकोमा सबैले भन्, तर यो पारिश्रमिकको क्षेत्रमा हामीले श्रमलाई बुझेनौँ कि यो आम सञ्चार माध्यमभित्रका श्रमलाई अब यो सबै पक्षमा जान्छ, कम्प्युटर रुमदेखि प्रोडक्सन रुमदेखि यो जति सम्बद्ध चिजहरू छन् यो सबैमा विवेक पुगेको छैन।
अधिकांश पत्रकारिता गरिरहेका अर्थात् आम सञ्चार माध्यममा काम गरिरहेका, पत्रकारिता बाहेकका अन्य पेसा अँगालेर पनि आम सञ्चार माध्यममै काम गर्ने व्यक्तिहरूले आफ्ना सन्तानहरूलाई पत्रकारिता नै या पत्रकारितासँग जोडिएका विषयहरू पढाउन खोजेको या भविष्यमा त्यही बनाउन खोजेको कम भेटिन्छ। यो वास्तवमा एकदमै दुःखद कुरा हो हैन। जसले आफूले गरिरहेछ उसले नै त्यसमा विश्वास गरिरहेको छैन, अर्थात् भविष्य सुरक्षित देखिरहेको छैन। त्यसलाई म्यानेज गर्ने अर्थात् मेरो भावी पुस्ताले पनि यही पेसा अपनाउन पर्छ, अपनाओस् भन्ने चाहिँ सोच ल्याउनको लागि हामीले के गर्नु पर्ला? के अहिलेकै उत्तर काफी छ या अरू कुनै त्यसको लागि उपाय अपनाउनु पर्छ?
केही प्रयास गर्नै पर्छ, स्टेट लेभलले पनि गर्नुपर्छ, कम्युनिटी लेभलले पनि गर्नुपर्छ र यो ह्युमन रिसोर्सेसलाई ह्यान्डल गर्नेहरूले पनि गर्नुपर्छ। किन हामीले त्योलाई बुझेनौँ। त्यहाँ चाहिँ हामीले के भने आउनुपर्छ चाहिँ भन्यौँ। यो मिडिया र सोसाइटी बिचको सम्बन्ध भने असाध्यै पेचिलो सम्बन्ध छ। हेर्नुहोस्, सोसाइटीलाई मिडिया चाहिन्छ, मिडियालाई सोसाइटी चाहिन्छ भने मिडिया रिसोर्सेसहरू त चाहियो, ह्युमन रिसोर्सेसहरू त चाहियो नि। त्यसैले त्यहाँनिर के गर्नुपर्छ भनेदेखि जसरी अरू चिजमा हामी लगानी दिएर ध्यान दिन्छौँ, ठिक त्यसै गरी यो ह्युमन रिसोर्सेसलाई पनि हामीले डिफाइन गरेर उसको निडलाई, विशेष गरी निडलाई, बेसिक निड्स, बढी प्रफिटको कुरा गरिरहेको छैन मैले, जीवन त धान्नु पऱ्यो नि, अनि उसको सृजनात्मकता र मौलिकता, अनि त्यो पेसाका जुन डेन्जरहरू छन् नि, रिस्कहरू, जोखिमहरू छन्। हेर्नुहोस्, मैले भने कोभिडको बेलामा फिल्डमा गएर रिपोर्ट गर्ने रिपोर्टर्सहरूले गरेको साहसलाई म कसरी व्याख्या गरौँ बताउनुहोस् त, होइन?
हो अनि
मान्छेहरू घरभित्र बसिरहेछन्,
पिपिई लगाएर समेत रिपोर्टिङ गरे रिपोर्टरहरूले।
मात्र एउटा मास्क हो, कसैसँग त त्यो मास्क पनि पुरानो मास्क होइन। परिस्थिति यस्तो छ, यो भूकम्पमा पनि त्यस्तै भयो होइन।
हो नि, हो नि,
यो नजिककै उदाहरण मैले दिइरहेको छु कि होइन।
एकदमै एकदमै।
हो, त्यो बेलामा त्यो श्रमलाई अहिले हामीले खै एक दुईवटा अध्ययन भयो होलान्, तर त्यसप्रतिको हाम्रो संवेदनशीलता खै यो चाहिँ देखिँदैन। तर अब हामी आशा के गर्छौँ भने यो कुरा बोध हुन्छ, यो सोसाइटीले पनि मिडियाको लागि केही गरिदिनुपर्छ है, र अहिले मिडिया युजर्सहरूले पनि ध्यान दिनुपर्छ। हामी युज गर्छौँ, हामीलाई दिनुपर्छ यो होइन, युजर्सहरूको रोल के छ त त्यहाँ? यी मिडियाहरू कसरी सञ्चालन हुन्छन्, मिडियाकर्मीहरू कसरी सञ्चालन हुन्छन्, उहाँहरूले पनि अलिकति अन्डरस्ट्यान्ड गर्नु। त्यसो हो भने पोलिसीमा चेन्ज आउँछ, पोलिसीमा चेन्ज आएपछि एउटा नीति नै बन्ला होइन। त्यो नीतिले गर्दाखेरि चाहिँ त्यो अलिकति जर्नलिजमको प्रोफेसन चाहिँ अलिक safe, financially safe, minimum safe भने पुग्यो, धेरै चाहिँदैन, त्यति चाहिँ गरिदिनुपर्छ।
करिब करिब 6 दशकको पत्रकारिता र पत्रकारिता अध्यापनको यो अनुभव यसो कहिलेकाहीँ एक्लै बसेर सम्झिँदाखेरि या आफ्नो फ्ल्यासब्याकमा जाँदाखेरि ती पानाहरू पल्टाउँदाखेरि पत्रकारिता पेसा अँगालेर म एउटा अलिक व्यक्तिगत कुरा सोध्छु, यहाँ खुसी हुनुहुन्छ?
म खुसी नै छु, म दिक्क मान्नुपर्ने परिस्थिति छैन कि यसको लागि म सबै चिजमा सम्पन्न छु, केहीमा पनि सम्पन्न छैन,
तर पनि खुसी छु।
तर खुसी छु।
त्यो के कुराले दियो त्यो खुसी?
किनभने त्यो अब मेन्टल स्ट्रेङ्थ भन्छन् त्यसलाई, मेन्टल स्ट्रेङ्थ होइन। मैले जे गर्नुपर्ने हो म त्यसप्रति इमान्दार छु भन्नेमा म दृढ भएछु। त्यो भएपछि के हुँदो रहेछ भने कन्सियसनेस है बढ्दो रहेछ। अनि त्यो अब परिस्थितिमा आइपरेका जुन ट्रेजेडिजहरू छन् नि, अब तिनीहरूलाई सम्झँदै गयो भने विक भइहाल्ला होइन। अब त्यससँग त सामना गर्दै आएको होइन, त्यसैले अर्को एउटा सामना गर्नु पऱ्यो, के फरक पर्ला र होइन।
डेफिनेटली।
अब एक अर्थमा भन्नु हो भने आजकल त वरिष्ठ भन्ने शब्द छ होइन, वृद्धावस्थाको समस्या त्यो आउँछ, नआउने छैन होइन। आँखाले काम नगर्ला, उमेरले काम नगर्ला, मुभमेन्टले काम नगर्ला। अब त्यो बेलाको भन्दा पनि यो उत्साह चाहिँ ए म आफूप्रति इमान्दार छु, किन मलाई कसैले गर भनेर गरे होइन नि पत्रकारिता, म आफूले चुज गरे हो। त्यसैले रिग्रेट भन्ने चिज चाहिँ त्यो शब्द म चाहिँ युज गर्दिनँ।
त्यो खुसीलाई अर्थात् त्यो सन्तुष्टिलाई सपोर्ट गर्न चाहिँ यो अध्यापन पनि केही भूमिका खेल्ने क्रममा रह्यो। अध्यापनले गर्दा पनि भयो, विद्यार्थीहरू उत्पादन भएर पनि त्यो खुसी बढेको हो।
यो युथहरूसँगको सङ्गत भने कस्तो हुन्छ भने अब अहिले जेनजीको प्रसङ्गमा यो बढी सान्दर्भिक हुन्छ होइन।
हो हो हो।
यो युथहरू भने के भने उनीहरूले त्यो इम्पार्ट गर्छन् क्या त्यो होइन। म जब युथहरूसँग कुरा गर्दै जान्छु होइन, त्यो बेला उनीहरूको उमेर मलाई सरे जस्तो हुँदै जान्छ, उनीहरूको उत्साहमा कहाँ आए जस्तो लाग्छ होइन।
है।
उनीहरूको जुन त्यो छ नि एक किसिमको जुन एक्टिभ नेचर होइन, धेरै चिन्ता नगर्ने नेचर होइन, ती त्यो चाहिँ सरे जस्तै लाग्छ। त्यसैले यो अध्यापन पेसा चाहिँ के हो भनेदेखि एक किसिमको त्यो सेवा यसप्रति अलिकति समर्पित हुने हो भने त्यति पछुताउनु पर्ने स्थिति छैन।
अहिलेको यो आधुनिक समयमा डिजिटल प्रविधिको समय आइसक्यो। यहाँले भन्नुभयो प्रविधिको कुरा नगरी पत्रकारिता कम्प्लिटै नहुने समय आयो होइन। डिजिटल प्रविधिको प्रयोग गरेर, सामाजिक सञ्जालको प्रयोग गरेर अथवा सामाजिक सञ्जाललाई पनि पत्रकारितामा जोडेर एड गरेर पत्रकारिता गर्ने अहिलेको युथहरूलाई यहाँको सुझाव के छ, जसले पोजिटिभ रोल खेलोस्, जसले पत्रकारितालाई मात्र नभएर नेसनलाई नै सोसाइटीलाई नै गाइड गरोस् भन्ने एउटा मान्यता अनुरूप यहाँको सुझाव के छ? के कुरालाई चाहिँ, किनभने यहाँ त विदेशको पनि अभ्यास हेर्नुभयो, नेपालको पनि हेर्नुभयो, त्यो बेलाको त्यो अक्षर अक्षर जोड्ने अभ्यासदेखि अहिलेसम्म हेर्नुभयो र अहिलेसम्म अपडेट हुनुहुन्छ। पढाउनुको लागि त अपडेट हुनुपर्छ होइन, हुनुहुन्छ, एकदमै सार्पली यहाँले चाहिँ अध्ययन गर्नुभएको छ। एकदमै कङ्क्रिट सुझाव के छ युथहरूलाई?
यो डिजिटल मिडियालाई हामीले डिजिटल मिडियाको रूपमा लिनु पर्यो। यो डिजिटल स्फियरै अर्कै हो कि यसलाई खालि लेख्नेलाई सारेको होइन, प्रिन्टलाई त्यहाँ लगेर सट्ट सारे होइन। मैले 500 शब्द आर्टिकल लेखेँ भने त्यसलाई मैले पर्दामा मात्र राखेर होइन। त्यो यो डिजिटल मिडिया भनेको यस स्वभावै बेग्लै छ, यो नेटवर्क छ होइन, एआई छ, अनि युजर जेनेरेटेडबाट यो प्रभावित छ होइन।
नेटवर्क।
यहाँ चाहिँ सहभागी हुन्छन्, जसको लागि मैले सन्देश दिइरहेको हुँ उनी सहभागी हुँदै जान्छ मसँग होइन, उनी प्रोड्युसर हुन्छ। त्यो यहाँले पनि अनुभव गर्नुहुन्छ। यही कार्यक्रमलाई यदि तपाईँले फोनबाट कसैलाई जोड्नुभयो भने यहाँले प्रड्युस गर्दै हुनुहुन्छ, यहाँ सँगसँगै त्यो हेर्ने मान्छेले पनि प्रड्युस गरिरहेको, सह प्रोडक्सन भन्छन् कि यसलाई।
डेफिनेटली। डेफिनेटली हो।
त्यसैले यो सह प्रोडक्सनका टुल्सहरू युज भएको छैन हामीले डिजिटल मिडियामा। हामी डिजिटल मिडिया भनिदिएका छौँ, तर त्यो डिजिटल मिडियालाई यथार्थमा हामीले कसरी प्रयोग गर्ने भन्नेमा केहीमा हामीलाई त्यो ब्यान्डविथले पनि दिँदैनौँ होइन। हामी जस्तो अहिले सेभ गरेर राख्नै पर्दैन केही चिजहरू, आवश्यक परे बेलामा छोएको भरमा आउँछ होइन।
आउँछ।
अब यस्ता प्रविधिहरूमा हाम्रो यो नेसनल अप्रोचै चाहिन्छ होइन। अब फेरि एआई हामी जुन भनिरहेको छौँ त्यो असाध्यै नै त्यो डेटा सेन्टर्सहरू असाध्यै पावरफुल हुनुपर्छ त्यसको लागि होइन।
पोलिसीमै भर पर्छ।
यो खालि एउटा भनेर मात्र पुग्दैन, त्यो एक्टिभ नै हुनुपर्छ होइन। त्यो डेटा भन्यो भने आउँदैन होइन। त्यसैले यहाँनिर चाहिँ हामीले धेरै काम गर्नु, रिस्ट्रक्चरै गर्नुपर्छ। न्युज रुमलाई रिस्ट्रक्चर गर्नुपर्छ, यो आम सञ्चार माध्यमको म्यानेजमेन्टलाई नै रिस्ट्रक्चरिङ नै चाहिन्छ क्या, त्यो संरचना नै। यो संरचनामा त्यो मसिन एउटा ल्याउने हो भन्ठानेर पुग्दैन, किन त्यो सोचाइ नै भएन। कागजमा पढ्ने र पर्दामा पढ्नेमा त फरक हुन्छ नि, धेरै फरक हुन्छ नि होइन। क्यामेराले काम गर्ने र हातले लेखेर अथवा कम्प्युटरबाट गर्ने धेरै अन्तर हुन्छ। यसको जुन जुन सेन्सिटिभिटिजहरू छ नि त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। त्यसैले डिजिटल मिडियामा अब के गर्नुपर्छ त आन्सर भनेदेखि कन्सियस हुनु पऱ्यो हामी। अब डिजिटल मिडियालाई हामी यताउति गर्न सक्दैनौँ, सोसियल मिडियालाई पनि यताउति गर्न सक्दैन, किनभने त्यो हामीसँगै छ अहिले। अहिले मानिसहरू कहाँ छन् त भन्दा सोसियल मिडियामा छ। दर्शक, पाठक, श्रोता, जे भन्नु युजर्स, त्यसलाई पनि आम सञ्चार माध्यमले ल्याउनै पर्छ त्यहाँ। तर अब त्यहाँनिर आउने जुन जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन छ नि, होला र भन्ने स्थितिलाई ट्रस्टमा बदल्नु छ। यसैले हामीले फ्याक्ट चेकिङको एउटा बेग्लै सन्दर्भ क्रिएट गर्नुपर्छ। अब त्यसमा पनि केही मेकानिकल सजिलोपन पनि छ फ्याक्ट चेकिङमा, केही आफैले हेर्नु पनि पर्छ। त्यसैले यहाँनिर स्टेटले, कम्युनिटीले र मिडिया युजर यो सबैले अलिकति प्रयास नगर्यो भने यसमा हामी अलिक पछि पर्छौँ। अनि हामी के ठान्छौँ भने भ्रममा हुन्छौँ। डिजिटल मिडिया चलाइरहेछौँ तर त्यसबाट आउने जुन सम्भावनाहरू छन्, सम्भाव्यताहरू जति छन्, त्यसलाई हामीले प्रयोग गरेका हुँदैन। त्यो गर्नुपर्छ।
अब जाँदा जाँदै एउटा प्रश्न यहाँलाई सोधिहालौँ। 20 वर्षको तन्नेरी उमेरदेखि 80 वर्षको उमेरसम्म एकनासले एउटै पेसामा एक्टिभ भइरहन, निरन्तर लागिरहन, अर्थात् हाम्रो भाषामा भन्नुपर्दाखेरि चाहिँ त्यो आफ्नो पेसामा जवान रहिरहन के कुराले प्रेरित गर्दो रहेछ, के कुरा चाहिँदो रहेछ?
केही विषय लिएर लेख्न थाल्यो भने त्यसैले प्रेरणा दिन्छ। जस्तो म अहिले कम्प्युटरमा बसेँ भने एउटा विषयले यहाँ लेटेस्टमा भनौँ न, होइन, अहिले युद्धको भनौँ अथवा शान्तिको भनौँ, होइन, अथवा अहिलेको जुन प्रचलन जुन आइरहेछ त्यसको विषयमा भने त्यो जब लेख्दै जान्छु त्यसपछि एनर्जी बढ्दै जान्छ, जे एउटा सेप आउँदै जान्छ, त्यसैले जान्छ, त्यसैले धानिँदै जान्छ, अनि त्यसलाई छोड्नै मन लाग्दैन।
त्यसैले खोज्दै जान्छ।
त्यसैले अहिले त म कम्प्युटर युज गर्नलाई आफूलाई कन्ट्रोल गरिरहेको छु, बेलुकाको यो टाइमभन्दा उता गर्दिनँ भनेर, किनभने त्यसले त इन्गेज गराइदिन्छ मलाई त, होइन। त्यसैले त्यो चाहिँ के हो भनेदेखि यो चाहिँ आफैले आफैलाई एनर्जाइज गराइदिने जाने। अब यहाँनिर यदि मैले त्यसलाई छोडेँ, यो समसामयिक विषयलाई छोडेँ भनेदेखि चाहिँ अब अर्को सर्चहरूमा चाहिँ हराउन सकिन्छ। त्यसैले सधैँ कन्सियस राखेर कन्सियस बन्न प्रयास गऱ्यो भने चाहिँ यो बिचबिचमा आउने नैराश्यहरू, यी चिजहरूले त्यो आउँछन् जान्छन्,
है, केन्द्रमा चाहिँ आफ्नै कुरा राख्नु पर्यो।
मलाई त्यस्तो लाग्छ। तर यसमा म अब दार्शनिक रूपमै पुष्टि गर्ने शक्ति मसँग छैन, किनभने यो साइकोलोजिस्टहरूले गर्ने कुरा हो, होइन।
कहिलेकाहीँ अनुभव पनि ठुलो कुरो हुन्छ।
तर अनुभवको आधारमा भन्ने हो भने चाहिँ अब त्यो यति इन्गेज गराइदिन्छ त्यसले, होइन। अब भनौँ उदाहरणको लागि अहिले नै यो डिजिटल मिडियामा समाचार कक्षको स्ट्रक्चर कस्तो त भनेर मैले लेख्न थालेँ भने त्यो लेख्न थालेपछि मलाई दिक्क लाग्दैन, त्यो लेख्दै लेख्दै गएर।
अहिले पनि कम्प्युटरमा टाइप गर्नुहुन्छ यहाँले, लेख्नुहुन्न हातले?
अहिले कम्प्युटर हातले त लेख्न धेरै भयो छोडेँ,
त्यो यो एजसम्म, यो एजको व्यक्ति पनि यसरी कम्प्युटरमा अभ्यस्त?
अहिले कम्प्युटरको लागि अरू चस्मा चाहिँ चेन्ज गरेको छु है, कम्प्युटरको लागि चाहिँ, तर लेखिरहेको छु।
ए हजुर, है।
त अहिले यो केही जुन सान्दर्भिक चिजहरू कहिले कहिले आउँछ अथवा विद्यार्थीहरूको लागि भए पनि दिनुपर्ने हुन्छ कि मैले ती समय चाहिँ म आफैले गरेको हुन्छ।
यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो नि त, हाम्रो लागि पनि प्रेरणाको कुरा हो होइन। प्रविधिसँग कसरी चाहिँ अभ्यस्त हुनुपर्छ, हुन सकिन्छ चाह्यो भने भन्ने कुरा। अब यो एजसम्म पनि चस्मा चेन्ज गर्नु त ठुलो कुरो भएन, तर कम्प्युटरमा मजाले टाइप गर्नुहुन्छ, लेख्नुहुन्छ आर्टिकलहरू भन्ने कुरा।
हातले लेख्नेदेखि लिएर कलम नचाहिने, कागज पनि नचाहिने भए त कलमै चाहिने। एडिट गर्नलाई म कलमैले गर्थेँ त, कलम नभई हुँदैन थियो।
अनि त
अब अहिले एडिट गर्न मलाई कलमसम्म केही पनि चाहिँदैन।
है,
अहिले तपाईँको 20 मिनटको भिडियो दिनुहोस्, एडिट गर्न दिनु हो भनेदेखि कम्प्याटिबल चिज चाहिँ चाहियो अब डिभाइसहरू त है।
हो हो
त्यो भएन भने चाहिँ अब त्यो कम्प्याटिबिलिटीमा चाहिँ अलिकति अलमल चाहिँ पर्छ कहिलेकाहीँ, किनकि हरेक दिन चेन्ज भए जस्तो छ नि त्यो डिभाइसहरू।
हो नि, हो नि, हो नि, हजुर। हुन्छ, एकदमै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद दिपकजी,
मेरो त अब यो फरक अनुभव पनि हो जीवनको, किनभने म कार्यक्रम प्रस्तोता मात्रै होइन, यतिखेर म यहाँको त विद्यार्थी पनि, आफ्नै गुरुसँग यसरी कुराकानी गरियो। धेरै कुरा सिक्ने मौका त पहिला पनि पाइएको थियो, त्यसो त हरेक अतिथिसँग हामी सिक्छौँ, तर यहाँसँगको कुराकानी हामीले अलिकति सधैँको प्याटर्नभन्दा फरक प्याटर्नमा पनि गऱ्यौँ। व्यक्तिगत कुरा बढी गर्थ्यौँ, पत्रकारिताको कुरालाई बढी गऱ्यौँ यसपालि। यो एकदमै गजब पनि भयो जस्तो लाग्छ। फेरि पनि धन्यवाद।
धेरै धन्यवाद। मलाई त अत्यन्त खुसी लागेको छ तपाईँसँग कुरा गर्दा।
हस्, the second पेजको आजको श्रृङ्खला यहीँ अन्त्य गर्छौँ। यहाँलाई थाहै छ, नेपाल टेलिभिजनको स्क्रिनमा मात्र होइन, डिजिटल प्लेटफर्महरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। फिडब्याक पाऊँ, हामीले सुधार्नुपर्ने कुरा केही छ भने हामी सुधार्छौँ। यात्रा जारी छ, फेरि पनि आउँछौँ। हस् त, नमस्कार।